ल, माओवादी अध्यक्ष प्रचण्ड भन्दैछन् पार्टी कार्यालय त जल्यो, तर अब त्योभन्दा खतरनाक ठुलो डेन्जर पार्टी कार्यालय बनाइन्छ। सिङ्गो देशको, देश तथा विदेशमा रहेका पार्टी सदस्यहरूबाट सहयोग उठाएर चाहिँ ठुलो भिआइपी एकदम भयङ्कर ठुलो पार्टी कार्यालय बनाउने भनेर उनले घोषणा गरेका छन्। ल हेर्नुहोस् है।
तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
अब देश विकास त गर्ने होइन, अब सबैबाट चन्दा उठाउनुहोस्। हिजोदेखि चन्दा उठाउने आउनुभएको, अब अहिले पनि चन्दा उठाऊ, पार्टी कार्यालय बनाऊ, होइन? देश बनाउने त होइन तिमीहरूले। र अब अर्काबाट चन्दा किन उठाउनु पर्यो? आफ्नो घरमा भएको त्यत्रो कालो धन जलेर खरानी भयो। आज त्यो धन भइदिएको, त्यो धनले पुरै देश विकास गरेको भए देश अगाडि बढ्थ्यो होला। त्यो पैसाहरू बचाएको भए आज सिंहदरबारभन्दा डबल दरबार बन्थ्यो होला। अब अहिले फेरि पूर्व प्रधानमन्त्री प्रचण्ड तीनचोटि चारचोटि प्रधानमन्त्री भइसके, कति कालो धन थुपारेका थिए होला, अहिले जलेर राख भयो, खरानी भयो, होइन? हिजोदेखि त्यत्रो आन्दोलन लडेर आएदेखि त्यति बेलादेखि उनीसँग कालो धन थुपारिएको छ। त्यो कालो धन अहिले जलेर खरानी भयो, नष्ट भयो, होइन? पुरै स्वाहा भयो। तर अहिले आएर फेरि भन्दैछन् सम्पूर्ण सबै देश विदेशका पार्टी सदस्यहरूबाट पैसा उठाएर पार्टी कार्यालय बनाउँछौँ। ल हेर्नुहोस् है, उनीहरू आफूसँग भएको धन सम्पत्ति कहिल्यै खर्च गर्दैनन्, अहिले पनि अरूसँगबाटै ल्याएर पार्टी कार्यालय बनाउने भन्ने कुरा गर्दैछन्। अब देश बनाउने होइन, पार्टी कार्यालय बनाऊ होइन, पार्टी कार्यालय चलाऊ। तिमीहरूको अब त्यो त कमाइ खाने भाँडो नै त्यही हो, अरू गर्ने केही होइन। अब तिमीहरूको उता विदेशको स्विस ब्याङ्कमा कति पैसा छ, तिम्रै पार्टीका नेताहरूले अरबौँ अरब पैसा छ भनिरहेका छन्। अब त्यतातिर त्यो पैसा तिमीहरूले खर्च गर्ने होइन, फेरि बिचरा ती सर्वसाधारणहरूबाट, ती पार्टी सदस्यताहरूबाट उठाउ, पार्टी कार्यालय बनाऊ। ल बधाई छ।